नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। आजको विषयवस्तु हामी २०८२ सालको पात्रोलाई मोबाइलमा घरको भित्तामा नभई दिमागमा राख्न सिक्नेछौँ। त्यसको लागि हामीलाई 12 अङ्कको एउटा कोडको आवश्यक पर्नेछ। अब ढिला नगरी हामी कोड र कोडलाई प्रयोग गर्ने तरिकातर्फ लागौँ। कोड रहेको छ
140403612450। तपाईहरुलाई पक्कै पनि जिज्ञासा भयो होला यो कोड कसरी निर्माण भएको। अब हामी यो कोड निर्माण कसरी हुन्छ भन्नेतर्फ लागौँ। कुन महिनाको कति नम्बर, यस तालिका अध्ययन गरौँ। यहाँ हामी देख्न सक्छौँ वैशाखलाई 1, जेठलाई 4, असारलाई 0, साउनलाई 4, भदौलाई 0, असोजलाई 3, कार्तिकलाई 6, मङ्सिरलाई 1, पुसलाई 2, माघलाई 4, फागुनलाई 5 र चैतलाई 0। कसरी लेखियो होला, जिज्ञासा भयो होला। अब कोड नम्बर कसरी बन्छ त्यतातर्फ लागौँ। उदाहरणको रूपमा हामी वैशाख महिनाको पात्रो हेरौँ। यहाँ वैशाख महिनाको पात्रो तपाईँ देख्दै हुनुहुन्छ। यस पात्रोमा सोमबारदेखि यो महिना सुरुवात भएको छ। वैशाखको पहिलो दिन अथवा यो क्यालेन्डरको पहिलो कोठा के छ, खाली छ। त्यसकारणले वैशाख महिनाको लागि कोड कति हुन्छ, एउटा कोठा खाली भएकोले 1 हुन्छ। अथवा यहाँ वैशाख महिना सोमबारदेखि सुरु भएको छ भने आइतबार कुनै गते नभएको र सुरुको एउटा कोठा खाली भएकोले यो महिनाको लागि कोड कति रहेको छ, 1 रहेको छ। हामी अर्को पनि उदाहरण हेर्न सक्छौँ। जस्तो यहाँनिर श्रावण महिना दिएको छ, पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ। श्रावण महिनाको क्यालेन्डरमा सुरुका चारवटा कोठा के छन्, खाली छन्। 1 गते बिहिबारबाट सुरु भएको छ, भन्नुको अर्थ बुधबारसम्म के छ, खाली छ। भनेको यो महिनाको कोड अथवा श्रावण महिनाको कोड कति रहेको छ, 4 रहेको छ। यहाँ श्रावण महिना बिहिबारदेखि सुरु छ भने खाली बुधबारसम्म भएकाले यो महिनाको कोड कति हुन्छ, 4 हुन्छ। तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ, यदि सबै कोठा भरिएको छ अथवा कुनै पनि कोठा खाली छैन भने त्यो महिनाको कोड चाहिँ कस्तो होला, अथवा चैत्र महिनाको कोड कति हुन्छ भन्दा चैत्र महिनाको कोड आइतबारदेखि नै 1 गते सुरु भएको कारणले अथवा यो महिनाको कुनै पनि कोठा खाली नभएको कारणले गर्दाखेरि चैत्र महिनाको कोड कति हुन्छ, 0 हुन्छ। अब हामीले यो सालको कोड पनि पत्ता लगाइसक्यौँ, कोड पत्ता लगाउने तरिका पनि पत्ता लगाइसक्यौँ। अब हामी एउटा उदाहरण हेरौँ। महिना र गते भन्ने साथ बार कसरी पत्ता लगाउने त? सबैभन्दा पहिला कुन महिनाको बार भन्नुपर्ने हो अथवा पत्ता लगाउनु पर्ने हो सो लिने। उदाहरणको लागि हामी असोज 16लाई लियौँ अथवा तपाईँ जुनै महिनालाई पनि लिन सक्नुहुनेछ। त्यसपछि उक्त महिनाको गतेलाई के गर्ने, 7ले भाग गर्ने। हामी यहाँ भाग गरेको देखाउँदैछौँ। 7ले 16लाई भाग गर्दा दुईचोटि जान्छ, 7 दुनी 14 र बाँकी शेष कति रहन्छ, 2 रहन्छ। अब यो शेष रहेको शेषमा हाम्रो महिनाको कोड कति थियो, वैशाख, जेठ, असार, साउन, भदौ, असोजको कोड कति थियो, 3 थियो। त्यसलाई के गरौँ, जोडौँ। आएको शेषमा त्यो कोड नम्बरको 3 जोड्दा कति भयो, 5 भयो। त्यो 5 नै 16 गतेको के हुन्छ, बार हुन्छ। अथवा 5 बार भनेको कति होला फेरि, आइतबार 1, सोमबार 2, मङ्गलबार 3, बुधबार 4, बिहिबार 5, शुक्रबार 6 र शनिबार 0। 16 गतेको बार कति रहेछ, 5 बार अथवा बिहिबार। हामीलाई अर्को तरिकाले पनि यसलाई हामी गर्न सक्छौँ। जस्तो हाम्रो गते कति छ यहाँ, 16 गते छ। 16मै हामी सुरुमै कोड जोड्न सक्छौँ है। जोड्दाखेरि 16मा असोज महिनाको कोड कति रहेको छ, 3 रहेको छ। 16मा 3 जोड्दा कति भयो, 19 भयो। यो 19लाई पनि फेरि के गर्ने, 7ले भाग गर्ने। 7ले 19लाई भाग गर्दा पनि दुईचोटि नै खान्छ, अथवा 7 दुनी 14 भयो। शेष कति रहन्छ, 19मा 14 घटाउँदा कति हुन्छ, 5 हुन्छ। 5 भनेको के बार, अघि हामीलाई थाहा नै छ, 5 भनेको कुन बार हो, बिहिबार हो। पक्कै पनि तपाईँले मोबाइलबाट चेक गर्दै हुनुहुन्छ होला, अहिले चेक गर्नुभयो। त्यसकारण असोज 16 गते बिहिबार रहेको छ। तपाईँ पनि यस्तै जुनै पनि महिनाको गते भन्न साथ यही तरिकाबाट यही कोडको आधारमा बार पत्ता लगाउन सक्नुहुनेछ।
आजको विषयवस्तु कस्तो लाग्यो? भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद।